ए
के छ यार?
पहिलाभन्दा धेरै रमाइलो पनि लाग्यो।
हजुर।
सबैजनालाई स्वागत छ चिडियाखाना घुम्न आउनुभएकोमा। तर बेसी शनिबार आज यसो फुर्सद मिलाएर सबैजना घुम्न आइदिनु होला।
गुड मर्निङ अनि सेवा र सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, आगामी दिनहरूमा पनि सन्चै बस्नु होला। आज चाहिँ यसो जावलाखेल जू घुम्न आएको छु। आज चाहिँ यसो घुमेर आएर हामी चाहिँ सबै देखाउनेछौँ होइन जू। अनि त्यसपछि आज चाहिँ हामी एउटा अलग कुरा गर्नेवाला छौँ क्या। हामी चाहिँ मान्छेहरूलाई चाहिँ यसो दुई चारवटा क्वेसन अनि मान्छेहरूको अनुभवहरू बटुल्ने कोसिस गर्छौँ होइन। सो let's see है त।
अभी मजा आएगा ना।
यहाँ चाहिँ एलिगेटर छ है त, त्यहाँ एलिगेटर छ ऊ। यो चाहिँ बच्चा खेल्ने कुराहरू है। सुरुवात चाहिँ यहाँबाट हुन्छ। कृष्ण सार रे ल सबै यहाँबाट त मृगको प्रजाति के ढाड नै राख त। टेक्नोलोजिया पो रहेछ त हौ, ढाड कनाउने त।
टेक्नोलोजिया। टेक्नोलोजिया।
अहिले हामी एकछिनपछि खेल्छौँ है, हामी पनि डुङ्गाहरू है। अनि यहाँ चाहिँ आइतबार आइतबार चाहिँ फिसिङ पनि गर्न मिल्छ, तर यसको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्छ होइन। त्यहाँबाट यहाँबाट मृगको के के प्रजाति होइन, लतुवा होइन, अरू एउटा मात्र नाम आउँछ फेरि।
अच्छा।
फेरि जरायोहरू है छ है त। सो जुद्ध शमशेरको मुमा जोहर कुमारी देवीको, यो चाहिँ शालीको है। के हो यो बाख्रा जस्तो?
क्या बोला तूने?
यो चाहिँ नीलगाई हो, हाम्रो गाउँतिर पनि बेला बेला पाइन्छ। मकै खान राति राति आउँछ यस्तो नीलगाईहरू, ठुलो हुन्छ यो त। आम्मा हेर्नु बँदेल है, आम्मा बँदेल हेरौँ न, आम्मा कस्तो आनन्दले सुतिरहेको।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो।
म यता छु रे क्या। सेम मेरा साथीहरू जस्तै छन् यिनीहरू त।
यहाँबाट छिर्ला बच्चाहरू। ओ टाइगर।
टाइगर भन्नु।
आगो त उता छ दुइटा। जाउँ भाउजू, आऊ छोरी, ल।
जलगैँडा हिप्पोपोटामस अहिले चाहिँ पानीभित्र डुबेर बसेछ। उठ्यो ल आम्मा। ए भाउ के छ? सो हामी चाहिँ यहाँबाट डुङ्गा हलेर थोरै अगाडिसम्म एक राउन्ड हानेर ल्याउँछौँ। यसो गर्ने, यहाँबाट फ्यास्स बस्ने। यसपछि तपाईँले यो चाहिँ प्याडल हो। यो चलाउनु चाहिँ सजिलो छ है त। यो चाहिँ टक्क प्याडल मार्ने, अगाडि मारे अगाडि जान्छ, पछाडि मारे पछाडि जान्छ। ह्यान्डल चाहिँ ठ्याक्कै यसको उल्टो हुन्छ, मतिर ताने भने चाहिँ उता जान्छ, अनि उतातिर ढकाल्यो भने चाहिँ यता जान्छ, ठ्याक्कै उल्टो छ है त।
समझ रहे हो? समझ रहे हो आप?
जिन्दगी यो पो हो त नि, आमा, रमाइलो चिल पारेर साइकल चलाएर चलाउने। छेउछेउमा चाहिँ नलाउनु होला, किनभने छेउछेउमा चाहिँ कस्तो भने भर्टिकली पारेर यसरी कोल्टे पारेर खने होइन, छेउछेउमा लाँदाखेरि चाहिँ अड्किन्छ यो पछाडिको यो पङ्खा होइन। टक्कसँग अब यसलाई चाहिँ त्यो ठ्याक्क खाली भएको ठाउँमा हाल्नुपर्छ। यतापट्टि छेउछाउतिर बेरा लाहा, अनि त्यहाँबाट उतापट्टि उयो लाहा, अनि ठ्याक्क त्यो ड्रागन र यतापट्टिको त्यो हाँसको बिचमा लगाएर राख्नुपर्छ होइन। हैट, खुट्टाको एक्सर्साइज चाहिँ महाकसम बडो दह्रो हुन्छ क्या है, महाकसम हैट।
साइक्लिङ गर्नै पर्दैन, टक्क एक राउन्ड हानेर आएपछि त मान्छे त नि। यहाँ चाहिँ तपाईँले अर्ना देख्न सक्नुहुन्छ यहाँ तल, ऊ अर्ना है त, राम्रो सिङ हेरौँ न कत्रो लामो छ। यसो यहाँ चाहिँ अहिले नयाँ उयो बनाउनु लाग्नु भएको गोठ अर्नाहरूको लागि। डोरी खेलाइरह्यो, मोज छ नि बच्चाहरूलाई। के को रुख हो कमेन्ट डाउन गर्नु होला है, कतिजनाले चिन्नुहुन्छ यो के को रुख भनेर है त। कसको यादमा प्यारी तिमी?
कैसा लगा मेरा मजाक?
सो यो चाहिँ के रहेछ भने जन्जिरले बाँधेर राखेको नि। ए यसको नाम पवन कल्ली हो क्यारे, यसको नाम पवन कल्ली, पवन कल्ली। ऊ हेर्छ त, बच्चा जस्तो हुन्छ यो त, कसरी खेल्छ त यो। ओ ओ के पाएछ त्यसले? प्लास्टिक। राम राम राम। ए भालुको त पुच्छरै हुँदैन रहेछ त लु, अहिले आएर चाल पाइलो। एक राउन्ड हान्यो लाग्थ्यो। के लोखर्केको मुख जस्तो रहेछ। अब बाघको अनुहार परे मान्छेले के लोखर्केमा जानु है।
चीटिंग करता है तू।
सो यो चाहिँ हो हाम्रो दुम्सी। कसरी कराउँछ कुनि यो? कोही मान्छेले देख्यो भने त कसो भने यसरी कराइदिएदेखि हुन्थ्यो नि। कस्तो आरामले बसेर ऊ त्यसले खनेको दुम्सीले खनेको खालको। यो भनेको चाहिँ वन बिरालो हो। म्याउ म्याउ यसरी म्याउ म्याउ। चिर चिर। यो चाहिँ पन्चिङ ब्याग है यसको लागि। ओ अर्कोमा लम्बो सर लाग्नु भएको मास्टर साहब। ओ अर्को चरीडन, यसलाई चाहिँ छटपटिरहेको छ है। अँ यो एक्सर्साइज गरिरहेको त हौ।
तिमी जस्तै बास्केटबल खेल्दो रहेछ यिनीहरू।
Please do not feed the bird रे। हो पनि, अब यहाँ मान्छेहरूले के कस्तो दिन सक्छन् होइन। यो चाहिँ हो हाम्रो, यसको नाम चाहिँ इमु। इमु थाकल ओछ्या जस्तै हो त यसको ढाडमा त। यो भनेको चखेवा। अब चखेवा भने त अब कतिजनालाई थाहा छ, चखेवा भने त जोडी हुन्छ, जोडीमा हुन्छन् है त। यो एउटा रहेछ, अनि ऊ त्यहाँबाट छ त्यसको। लाउनु पर्छ तिमी र म मस्तै यो चखेवा जस्तै है त। अर्को छ हाम्रो ऊ ठोडे। ओ ओ ऱ्याप हान्नु लाग्यो क्या कान्छा? अँ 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 ऊ चाहिँ नाच्छ त हौ, के हो? यो चाहिँ हाम्रो प्रेमी चरा है त। आशिक रोमियो र जुलियट, यतापट्टिको रोमियो उतापट्टिको जुलियट। के के हो यो? काकातिल पनि छ, ऊ उहाँ चुप्पा खाइरहने र कुछ शरम धरम है कि नहीं है?
नहीं नहीं नहीं, नहीं सारुण के यहाँ कुछ तो गड़बड़ है।
र यो चाहिँ हाम्रोतिर पाइने टुइके सुगा हुन्छ है त। यो हाम्रो चिल र भल्चर सबै यतातिर है त। यो चाहिँ भल्चर गिद्ध, गिद्धे मोर भन्छन् नि,
भाई साहब कुछ ज्यादा नहीं हो गया ये?
गिद्धे मोर भने यही हो। चिल पनि छ ऊ कुन हौ पारिपट्टिको त्यो चाहिँ चिल हो, यो चाहिँ भल्चर हो है त। टन्नै रहेछ त। तपाईँले चाहिँ कस्तो कस्तो लाग्यो यो?
यहाँ ठिकै लाग्यो, अब यहाँ पहिलाभन्दा धेरै रमाइलो पनि लाग्यो।
हजुर, केही सुधार गर्नुपर्ने खालको?
म पनि अलिकति केही वर्षपछि नै आइयो, त्यही भएर अलिकति टाइम लाग्यो पनि।
हजुर,
धेरै वर्षपछि 12-13 वर्षैपछि आइपुग्यो।
भनेपछि पहिलाको भन्दा एकदम राम्रो।
पहिलाभन्दा धेरै राम्रो।
ठिक छ, ल हस्, धन्यवाद।
ओके।
राम्रो लागेछ।
केही परिवर्तन गर्नुपर्ने छ कि अलि?
परिवर्तनमा त खै लायन्स देखिएन अहिले, होइन?
लायन त नेपालतिर अलिक कमै पाइने, अब त्यो वातावरण त्यस्तो भएर होला सायद जोडा छैन।
लायन्स चाहिँ छैन, लायन्स छैन। अनि यो जुन छ नि यो पानीहरू, यो जनावरलाई दिने पानी छ नि, यो पानीहरू टाइम टाइममा फेरिदिनुपर्छ कि।
हजुर। हजुर। हजुर।
अब कन्टिन्यू यही पानी मात्रै छ होइन? अब त्यो पानीले त अब जनावरलाई त पक्कै पनि बिमारी बनाउँछ होइन?
हजुर।
यो बर्खाको पानी हो, बरु हिउँदोमा त कमसेकम केही हुन्छ, यो बर्खामा त हुँदैन।
हजुर।
त्यसो भएर यो पानीहरू चाहिँ फेर्नुपर्ने एकदमै नितान्त आवश्यकता चाहिँ हो।
एकदम दामी रहेछ होइन। अब हामी त आज घुम्न आएको फर्स्ट टाइम, एकदम धेरै राम्रो लाग्यो।
केही सुधार गर्नुपर्ने केही?
सुधार गर्नुपर्ने त त्यस्तो त खै अब भर्खरै आइदिएछ घुम्न होइन।
ठिक छ, अहिलेसम्म चाहिँ एकदम राम्रो लागिरह।
ठिक छ, एकदम राम्रो छ, बब्बाल छ।
ठिकै छ, राम्रै लागेको छ।
केही कस्तो सुधार गर्नुपर्ने जस्तो देख्नु भएको कि?
तर के भन्दाखेरि अब यो वन बिरुवा कतिपय ठाउँहरूमा चाहिँ हेर्दाखेरि तपाईँको के देखिन्छ भन्दा अलिक स्पेस चाहिँ सानो भएको हो कि, किन भन्दाखेरि तिनीहरू जङ्गली रैथाने रूपमा बसोबास गर्ने प्राणीहरू हुन् होइन।
हजुर।
अलिकति ठुलो स्पेस भएदेखि चाहिँ जस्तो अलि राम्रो हुने थियो, सहज हुने थियो।
हेरिरहेको छ।
केही कस्तो सुधार गर्नुपर्ने केही छ कि?
अब यहाँ एनाकोन्डा हाल्नु पऱ्यो भने।
एनाकोन्डा छ त हजुर त्यहाँ।
अँ, हेरिरहेको।
हजुर, अनि अरू के?
राम्रो लाग्यो।
यहाँ चाहिँ एउटा के लेखाएको छन्, उफ कस्तो गनाउने स्याल, हामी स्यालहरूको पिसाबबाट एक प्रकारको कडा गन्ध निस्कन्छ जसको प्रयोगबाट हामी आफ्नो क्षेत्रबाट छुट्याउने गर्दछौँ। ओहो, हो त रहेछ त, कस्तो गनाएको धेट। सो यहाँ चाहिँ एनाकोन्डा है त, ऊ त्यहाँभित्र होइन अजिङ्गर। कति ठुलो ओए, नाम पनि ओस्कार रेड बेली, नाम पनि के हो? हो यहाँ पनि रहेछ माछा, माछामा सबैलाई पकाएर खानुपर्ने। यो चाहिँ हाम्रो कछुवाको वुडेन उयो बनाउनु भएको रहेछ। नाइस, कसको कलाकारिता हो। यो चाहिँ इगल जस्तो हो।
त रमाइलो लागिरहेछ, तर धेरै पहिलादेखि यस्तै छ कि जनावरहरू एकदम कम छन् पहिलाभन्दा पनि। अलि व्यवस्थित त भएको छ। पहिला बाघहरू त्यति राम्रो देखिँदैन थियो, अहिले देखिया छ, ठिकै लाग्छ।
हजुर।
के हो जू त यस्तो राम्रो छ, राम्ररी मेन्टेन छ के होइन त्यस्तो।
केही चेन्ज गर्नुपर्ने तपाईँले देख्नु भएको छ कमी?
ठिकै छ, अलिक क्लिननेस चाहिँ राम्ररी राख्नु पऱ्यो, अनि त्यही हो, त्यति मात्र।
त्यति मात्र। अल ओभर चाहिँ राम्रो।
अल ओभर चाहिँ राम्रो, गुड कन्डिसन।
जू चाहिँ राम्रो नै छ अहिले, ठिकै छ। अहिले त्यो बाघहरूमा नि तिनवटा बाघ रहेछ। मलाई सानोमा आएको याद छ होइन, त्यसपछि चाहिँ त्यस्तो धेरै पछि आएको हो होइन। बाघ त्यो बेला हेर्नलाई एकदम एक्साइटेड भएर आइन्थ्यो होइन। अहिले भाइ आएको थियो, अनि त्यसपछि आउँदाखेरि ल हेरौँ न त भनेर आएको बाघहरू रहेछ होइन।
ल हस्,
बच्चाहरूलाई रियल जनावर देखाउन चाहिँ राम्रो छ।
हजुर
यिनीहरूले रियल देख्न पाउँदैनन् नि त, फोटोमा मात्रै देख्ने भयो।
बच्चाहरूलाई चाहिँ
यिनीहरूलाई रियल देख्न पाएका त्यही राम्रो छ हाम्रो लागि।
ठिक छ, ल हस् हस्, धन्यवाद।
ए ए के छ यार?
ए
मोबाइल
आइफोन किनेछन् दाइले पनि। ए युट्युब खाइदिनु न काटेर
अन्त खानु हुँदैन।
समात्नु न। चुम्बक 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 ए गरे।
अँ आउँदैन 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 आउँदैन। यो चाहिँ बनाम भयो, मोबाइलमा बनाम हो होइन है।
अँ फलामको हुन्छ त यत्रो ढिक्का।
कहाँ हुन्छ हुँदैन। छोरी त ओइ।
सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म हेरिदिनु भयो। अलिक गर्मी पनि बहुतै भयो है। एन्ड के कस्तो लाग्यो आफ्नो कमेन्टमा भन्नु होला, अनि यसो सपोर्ट गर्ने गर्नु होला, सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला है। अनि त्यही हो, राम्रो राम्रो हुँदैछ है, राम्रो हुन्छ भन्ने आश पनि गरौँ है। त्यही भएर सपोर्ट चाहिँ एकदम गरिदिनु होला होइन। यति भन्दै चाहिँ अब हामी चाहिँ हाम्रो भिडियो चाहिँ यही सकाउँछौँ।
हामी नयाँ दिन नयाँ भ्लगमा अर्को दिन चाहिँ हामी कतै अरू नयाँ यस्तै रोमाञ्चक ठाउँमा जान्छौँ। यति भन्दै have good time, धन्यवाद, शुभ दिन।